नेपालको धितोपत्र बजारले लामो कालखण्ड पार गरिसकेको छ। समयक्रमसँगै भएको आधुनिकीकरण र डिजिटलाइजेसनले बजारमा सहभागिता बढ्दै गएको छ, तर सो अनुसार लगानीका उपकरणको विकास भने हुन सकेको छैन। यो आवश्यकतालाई आत्मसात गर्दै नियामक निकाय नेपाल धितोपत्र बोर्डले आफ्नो नीति तथा कार्यक्रममा लगानीका औजारगत विविधीकरणको विषय समेट्दै आएको छ। बोर्डले यस वर्षको नीति तथा कार्यक्रममा पनि बजारको विकास विस्तारका लागि क्षेत्रगत तथा उपकरणगत विविधता कायम गर्ने नीति लिएको छ, जस अन्तर्गत इन्ट्राडे कारोबार, सेक्युरिटी लेन्डिङ एन्ड बरोइङ सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था गरिने उल्लेख छ।
हाम्रो नेपालको बजार भनेको लङ पोजिसनको मात्र छ, भनेको बाई गर्ने, होल्ड गर्ने, अनि बेच्न पाउने भनेको आफूसँग सेयर नभए पनि बेच्न पाउने अवस्था भनेको सर्ट पोजिसन गर्ने हुन्छ, सर्ट सेलिङ गर्ने। त्यो हाम्रो 50% पोर्सन चाहिँ हाम्रो मिसिङ छ एउटा कुरा। इक्विटी मात्र, अनि इक्विटीको पोर्सनमा पनि त्यस्तै इक्विटी सँगसँगै अरू इक्विटिज अब डिभेन्चरहरू, डेप्टको मार्केटहरू पनि ठुलो मार्केट छ। हाम्रोमा चाहिँ रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कले गरेको म्यान्डेटरी व्यवस्थाबाट आएका छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू। अनि स्वस्फूर्त रूपमा रियल सेक्टरको कम्पनीहरूले त्यसरी डिभेन्चरहरू, बोन्डहरू पनि इस्यु गर्न नसकेको, अब नगरपालिकाहरू हुन्छ, उहाँहरूले म्युनिसिपल बोन्ड पनि ल्याउन सक्नुहुन्छ, त्यो पनि नभएको भनेको हाम्रो इन्स्ट्रुमेन्ट पनि हाम्रो इक्विटी इन्स्ट्रुमेन्ट फोकस मात्र भएको भएर यो बजारलाई विविधीकरण गर्नलाई अरू औजारहरू पनि ल्याउन जरुरी छ। त्यो भयो भने मार्केटमा इन्भेस्टरले लगानी गर्ने चाहिँ अवसर पाउँछ, रिस्क डाइभर्सिफिकेसन गर्न पाउँछ। त्यो आधारमा चाहिँ एज अ बजारको विकास होस् भन्ने किसिमले यस्तो औजारहरू ल्याउनु पर्यो भनेर हाम्रो अब 2082-83 को नीति तथा कार्यक्रममा चाहिँ त्यो समावेश गरिएको छ।
इन्ट्राडे तथा सेक्युरिटी लेन्डिङ एन्ड बरोइङ सुविधा लगानीकर्ताले लामो समयदेखि माग गर्दै आएका छन्। सामान्यतया एकै दिन सेयर किन्न र बेच्न सकिने कार्यलाई इन्ट्राडे कारोबार भनिन्छ। यो कारोबारमा लगानीकर्ता भन्दा कारोबारी बढी हुन्छन्। यसमा आफूसँग स्वामित्व नै नभएको सेयर समेत कारोबार गर्न सकिन्छ। यस्तै घटेको बजारबाट पनि नाफा कमाउन सेक्युरिटी लेन्डिङ एन्ड बरोइङ उपयुक्त उपकरण मानिन्छ। यद्यपि लगानीका कुनै पनि नयाँ उपकरण ल्याउनु अघि पर्याप्त गृह कार्य र लगानीकर्ता शिक्षा बढाउनु पर्ने खाँचो औँल्याइएको छ।
इन्ट्राडे अक्सन मार्केट र सर्ट सेलको टुल्स लिएर आउने भन्ने कुरा भयो। तर लिएर आउँदाखेरि के भन्दाखेरि हामी साँच्चैको म्याच्योर्ड भयो त, हामी के एकदम परिपक्व छौँ त भन्दाखेरि मलाई यहाँ भन्नु पर्दाखेरि के लाग्छ भने धेरै लगानीकर्ताहरू म्याच्योर्ड छैनन्। यो तपाईँ यो इन्ट्राडे सर्ट सेल र अक्सन मार्केट गर्दाखेरि यसमा धेरै टेक्निकल कुरा भएकोले टिए टेक्निकल एनालाइसिसहरूलाई फाइदा हुन्छ। यसबाट आम लगानीकर्ताहरू अलिकति अल्झिन्छन्, ढलमलाउँछन्, अलिकति बाटो गुमाए जस्तो हुन्छ। हामीले अलिकति होमवर्क गर्न बडा जरुरी छ। त्यो होमवर्क गराउने भनेको त हाम्रो स्वायत्त संस्था भनेको सेबोन हो, फ्रन्टलाइनर भनेको नेप्से हो र सिडिएससी हो। यो तिनैजना मिलेर यसमा क्लास लिने कि होइन, एक वर्ष 6 महिना कति गर्न सकिन्छ क्लास लिएर लगानीकर्ताले शिक्षा दिएर बजारमा अलि म्याच्युरिटी भयो भने होइन गरे राम्रो होला कि जस्तो लाग्छ।
बजारका लागि आवश्यक नयाँ औजार सञ्चालनमा ल्याउने विषयलाई धितोपत्र बोर्डले प्राथमिकता दिनु सकारात्मक हो। नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार बोर्डले अब यसका आवश्यक प्रक्रिया र तयारी अघि बढाउनेछ।
सर्ट पोजिसनको लागि आवश्यक पर्ने चाहिँ पूर्वाधार हो, सेक्युरिटी लेन्डिङ र बरोइङ, हैन। अरूसँग लेन्ड गरेर बरो गरेर पनि बेच्न पाउने र अनि कुनै संस्थाले त हामीले बरो गर्दा त दिन पर्यो, उनीहरूले दिने अवस्थाको त्यसको पूर्वाधार कसरी तयार गर्न सकिन्छ भनेर हामीले अध्ययन प्लस अनि त्यसमा कसरी जान सकिन्छ, स्टेक होल्डरसँग के गर्न सकिन्छ भनेर छलफल गरेर त्यसको हाम्रो निचोडमा पुग्ने कार्यक्रम चाहिँ यो एउटा मात्र नभएर डिफ्रेन्ट ऐन नियमहरूसँग हुने भएर त्यो सबै मिलाउनलाई चाहिँ भित्र ब्याकग्राउन्डमा होमवर्क भइरहेको हुन्छ कि सर, त्यो चाहिँ बाहिर देखिँदैन। एज अ होल कम्प्लिट भएर आउटपुट आइसकेपछि हुन्छ, त्यो भित्र होमवर्क गर्नलाई पनि लामो समय लागेको सर। डिफ्रेन्ट एउटा मात्र नीति नियममा नभएर फरक फरक ऐन नियम निर्देशिकाहरू बनाउनु पर्ने भएको भएर त्यो अलिकति लामो समय लागेको छ। तर हाम्रो the way forward यो हो भनेर चाहिँ हामी यहाँ किटान गरेको, त्यसको प्रोसेस भएर आउटपुट आउन केही समय मात्र लागेको, तर हामी जाने बाटो त्यही नै।
बोर्डको नीति तथा कार्यक्रममा अक्सन मार्केटको व्यवस्थाका लागि आवश्यक सहजीकरण गरिने विषय पनि समेटिएको छ। इन्ट्राडे कारोबारमा सहभागी विक्रेताले कारोबार दिनभित्र आफ्नो सेयर बिक्री नगरे वा गर्न नसकेमा ब्रोकरले अक्सन मार्केटबाट खरिद गरी हस्तान्तरण गर्न सक्छन्।
अक्सन मार्केटमा लगानीकर्ता सहभागी हुनु पर्दैन। ग्राहकको दायित्व पुरा गर्ने गरी ब्रोकर मात्र यसमा सहभागी हुन पाउँछन्। धितोपत्र बजारका उल्लिखित उपकरणहरू बढी प्राविधिक विषय भएकाले यसबारे राम्ररी बुझ्नु र बुझाउनु आवश्यक छ।
अब पुँजी बजार विकास विस्तार गर्नको लागि अन्तर्राष्ट्रिय लेभलमा जानै पर्यो। त्यही हिसाबले तपाईँले भनेको टुल्सहरू जे जे कुराहरू छ, टेक्निकल कुराहरू छ, सबै लिएर आउनुपर्छ। तर के भन्दाखेरि आफूले पनि म्याच्योर्ड गर्दै लगानीकर्ताले शिक्षित गर्दै लिएर आयो भने धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। इन्ट्राडे सर्ट सेलिङ र अक्सन मार्केटको विषयमा थाहा छैन, बुझ्नेहरूले पनि थाहा हुँदैन। यो नयाँ सिस्टम भएकोले फेरि यसमा धेरै टेक्निकल कुरा, धेरै डिप कुराहरू छ। धेरै टेक्निकल कुराहरू भएकोले त्यो स्टडी गर्नै पर्छ, हावातालमा गरेर हुँदैन, यो पढ्नै पर्छ यो कुराहरू। त्यस कारणले के भन्दाखेरि म चाहिँ सेभनले अपिल गर्छु कि यस विषयमा अलिक ट्रेनिङ दिएर म्याच्युरिटी लिएर आएर अगाडि बढाएर राम्रो होला।
3 लेभलको प्रोग्रामको सेड्युल बनाएर हामी धितोपत्र बोर्डले पनि एउटा इनिसियल आधारभूत तह भन्ने छ अनि सेकेन्ड र थर्ड लेभलको भनेर हामी कुनै सिटीमा जान्छौँ भने त्यसमा पहिला आधारभूत टाइपको हामी चाहिँ सेयरको सचेतना प्रोग्राम चलाउँछौँ, त्यसपछि फेरि केही महिनापछि दोस्रो तेस्रो तहको गरेर त्यसरी गरेको छौँ। तर यो धितोपत्र बोर्ड मात्र नभएर बजार सहभागीहरू, मर्चेन्ट ब्याङ्कर, ब्रोकर, तपाईँ मिडियाका साथीहरू सबैको एउटा सामूहिक प्रयास भयो भने चाहिँ हामी लगानीकर्ताहरूलाई यो धितोपत्र सम्बन्धी, क्यापिटल मार्केट सम्बन्धीको टेक्निकल टर्महरू भयो भने त्यो बुझाउन सक्छौँ होला जस्तो मलाई लाग्छ।
धितोपत्रको विविधता नीति अन्तर्गत बोर्डका यस वर्षका अन्य कार्यक्रमहरूमा सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार हुने व्यवस्थामा सहजीकरण, सरकारी संस्थानमा सरकारलाई ऋणपत्र मार्फत लगानीका लागि वित्तीय साधन परिचालनमा सहजीकरण, धितोपत्र बजारका लागि ब्रोकर मार्फत मार्जिन कर्जाको व्यवस्थामा पुनरावलोकन, डेरिभेटिभ औजार सञ्चालनका लागि आवश्यक अध्ययन गर्ने गराउने र इक्विटी डेरिभेटिभ बजारको विकासका लागि पूर्वाधार निर्माण तथा कारोबार व्यवस्था मिलाउन सहजीकरण गर्ने रहेका छन्।